म त बस्दिनँ दाइ, म त जान्छु।
एक कप चिया खाउँ न।
अँ, पछाडि लु, के देखाउनु त म यस्तो रे। ए, मेरो केटाहरू जोस छ। फर्स्ट जङ्गल एरिया छिर्दैछ। घोष नाङ्गिसक्यो।
Ring.
Will you marry me? नमस्ते, welcome back to my new video. Like, comment, share, subscribe गर्न नबिर्सिनु होला। र आज चाहिँ घोस्ट कहाँ जाँदैछ र सुरुवात गरिसक्यो होइन। तपाईँहरूको कमेन्ट मैले सबैको रिप्लाई गर्न सकिनँ, किनभने म चाहिँ सक्दिनँ, किनभने भिडियो एडिट गर्नु पऱ्यो, खानाहरू बनाउनु पऱ्यो होइन। म चाहिँ एकदम धेरै बिजी हुन्छु है। जसरी हुन्छ म तपाईँहरूलाई कमेन्टको रिप्लाई गर्न नसके पनि मैले भिडियो चाहिँ तपाईँहरूको लागि राम्रो लिउँ भन्ने चाहना हो मेरो चाहिँ। अनि म चाहिँ निस्किन आएको, कहाँ जान्छ घोस्ट एक्लै होइन। Let's go guys होइन। मेरो साथी त कोही पनि छैन, म एक्लै जाँदैछु। सो कहाँ जान्छु थाहा छैन। घरदेखि निस्किसकेँ अनि त्यसपछि म जाँदैछु। त्यहीबाट गाडी चढ्थेँ कि म। त्यो गाडी चढ्ने मान्छेहरू साह्रो ढिलो गर्छ क्या। यो गाडी ड्राइभरहरू पनि खलासीहरू पनि के हो अरू चढाउनलाई भए छिटो चढाउँथ्यो होला होइन, तर यो गाडी चढाउनलाई चाहिँ साह्रो ढिलो गर्छ क्या। त्यही भएर मलाई मनै पर्दैन। हिँड्छु होइन, अब कहाँसम्म पुग्छु होइन, त्यसपछि गाडी चढ्छु म। आजको फेसन यस्तो मरद छ, यस्तो मरद छ, कुरै छोडिदिनु क्या। हेर्नु यहाँ तल स्कर्ट अनि जिन्स ज्याकेट अनि यो पातलो खालको मफलर होइन, अलिकति जाडो जाडो छ कि यहाँ, त्यही भएर लगाएको। म राम्री त छैन, त्यही पनि गाइजहरू मलाई देख्ने बित्तिकै मक्ख पर्छ। यहाँ चाहिँ हेर्नु न, यहाँ चाहिँ यस्तो रातो गेडाहरू फलेर चाहिँ होइन, यस्तोहरू क्या। मेरो चाहिँ भर्खर सुरुवात हुँदैछ कि होइन। मेरो आजको दिन यसरी नै गुजारा चल्छ है। अमिलो रहेछ यार, मुख मात्रै बिगाऱ्यो यसले। हेर्नु मेरो नेल पलिस। गाडी आयो, गाडी आयो, गाडी आयो, गाडी आयो, गाडी गाडी। म पर्खिन्छु। खाली हो माथि पौवा आउँदैन त। मेरो मुटु कामिसक्यो दाइलाई देखेर। यस्तो पारा हुन्छ गइन्न है, भाडा पनि कम दिन्छ। हो क्या,
भाडा कम दिने।
भाडा चाहिँ म दिन्न है, यस्तै तालो हुन्छ दाइ, अलिक बिस्तारै लैजान्छु। अहिले भन्दैछ है दाइ, म त।
मुटु थरर भयो।
अँ, मुटु थरर पार्नु भयो भने त म त भागै दिन्न, अहिले माथि पुगेर भागिदिन्छु अहिले। दाइले मलाई पछाडि बसाल्दै हुनुहुन्छ, यस्तो घाट गर्नुभयो कि अगाडि अगाडि राखेर यहाँ बोक्नु। म त बस्दिनँ दाइ, म त जान्छु, बस्दिनँ दाइ, म त जान्छु। कस्तो बमेर सुतेर चल्दिन्छु। तपाईँको झोला के गरिदिएको छैन है, चोरेको पनि छैन है।
यो
ए मेरो के छ दाइ, ठिक छ?
उयो मैले मार्छ हो, मैले मार्छ हो।
झन्डै मार्नुभयो, झन्डै मार्नुभयो, झन्डै मार्नुभयो। कति रुपियाँ हो? म गएको ल, 200 रुपियाँ मात्रै दिन्छु दाइ। छैन
200?
200 मात्रै ल ल ल
ल अब के हो बोरा?
ल दाजु। ए कस्तो राम्रो यहाँ पौवा भन्ज्याङ, वाउ पौवा भन्ज्याङ। तपाईँ गाउँ हो अनि त्यही फ्रीमा लिनुपर्ने अब। लाउनु दाइ, म बोकिदिन्थेँ नि दाइ फ्रीमा हो भने त।
ए लु
दाजु, ओ दाजु,
हँ?
दाइको कति धेरै पैसा रहेछ यहाँ।
अँ
बहिनीलाई मजाले अरे।
पाउँछ पाउँछ।
कति रुपियाँ काट्नुभयो?
250 हो।
अँ 50 रुपियाँ पनि दिनु, 50 रुपियाँ, 50 रुपियाँ, अँ 50 रुपियाँ पनि दिनु दाइ, 50 रुपियाँ।
अहिले एक कप चिया खाउन।
अँ त्यो हुँदै हुँदैन, 50 रुपियाँ, 50 रुपियाँ पनि थप्नु, 50 रुपियाँ थप्दैन राम्रो दाइ।
म नम्बर मागेर दिन्छु ल भाइ।
न जाँदैन।
यहाँ एउटा बहिनी बिहान बिहानै मसँग झुन्डिन थाल्यो।
ल ल Thank you दाइ।
हेट तरिका, ल हेट तरिका।
200 रुपियाँमा आएको, पैसा देखाउँदिनँ, युट्युबले काट्छ। अनि म चाहिँ यहाँदेखि जाँदैछु। अनि यहाँ कस्तो राम्रो रहेछ। 50 रुपियाँ पनि यहाँ हो। मसँग पैसा नभएको बेला हेर्नु। वाह सुन्दर बाउवा भन्ज्याङ होइन। म चाहिँ तपाईँहरूलाई घुमाउँछु आज भनेर निस्केको थिएँ र म जाँदैछु। एकदम चिसो छ यहाँ चाहिँ, लेक लाग्ने ठाउँ हो। र म कति किलोमिटर आएँ थाहा छैन, म जाँदैछु यहाँ। हेलो हाई नमस्ते हेलो। कोही पनि बोल्दैन रहेछ यहाँ मान्छेहरू। चिसो, अति चिसो छ क्या, अति चिसो छ यहाँ, हेर्नु त। हेलो हेलो अङ्कल,
कताबाट?
म फिल्म भात खाजा खानुभयो? ल आउने बेला बस्छु, खाजा बनाइराख्नु ल, मासु भात पकाइराख्नु। अनि यहाँ र राम्रोसँग उज्यालो भएको छैन, त्यही भएर यहाँ राम्रोसँग देखिरहेको छैन। म तपाईँहरूलाई देखाउँछु, आत्तिनु पर्दैन। मलाई चाहिँ घरदेखि आउन दिँदैन नि त, अनि घरदेखि आउनु दिँदैन होइन, अनि के भन्छ डराउँछ क्या। म त आइहाल्थेँ होइन, मेरो घरको चाहिँ डराउँछ क्या अलिकति, अब अर्काको ठाउँमा होइन डेन्जरै हुन्छ भन्ने कुरा चाहिँ। म चाहिँ हिँड्दैछु यहाँ। हेलो आमा, सन्चै हुनुहुन्छ? कता जान आँट्नुभएको? ए ल पछि भेटौँ ल। कति राम्रो बिहान बिहान हेर्नु न यहाँनिर कस्तो सुन्दर क्या पिस प्लेस छ। अनि यहाँनिर के भन्छ पानी लाउँदै हुनुहुँदो रहेछ होइन हाम्रो दाइले।
हजुर।
हेलो दाइ, म लगाइदिन्छु
जाँदैन।
साथी हो, म सारुदा।
ए,
आम्मामा सात जानुहुन्न?
म जाँदिनँ नि।
अँ पुऱ्याइदिनु न मलाई, म पैसा दिन्छु।
आज जाँदैन।
नजाने?
हजुर।
जाउँ न हौ, हिँड्नु। यस्तो पानी लगाइदिइरहेको छु हो के, पुऱ्याइदिनुहुन्छ भनेर नि आशाले यसरी होइन।
हजुर।
कहाँ हो तपाईँको घर?
मेरो गुन्द्रा।
ए यहाँ यता बस्नुहुन्छ
हजुर, नेपाली बस्छु।
त्यसमा? ठिक छ भइरहेछ दाइ?
ठिक छ त।
आम्मामा ल कति चिसो रहेछ यहाँको पानी। आम्मा बस्नु ल,
हुन्छ।
चिसो रहेछ यहाँको पानी। एकछिन ऐना हेर्छु, भुट जस्तो देखिरहेको छु यहाँ। हेर्ने राम्रै देखिरहेको छु, ऐनामा त राम्रै देखेको छु कि देखिरहेको छु र मात्रै। आमामामा कति राम्रो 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 फुल हेर्नु। म्याउ म्याउ, आऊ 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 न आऊ न। देख्न सक्नुहुन्छ यहाँ यस्तो राम्रो सुन्दर म्याउ, यस्तो सुन्दर छ। आउँछ है मेरो पछि पछि। के देखाउनु त म तपाईँहरूलाई, यस्तो गर्छु हेर्दै जानु न। उडेको पनि छैन मान्छेहरू, बिस्तारै उठ्छ होला, जुरुक्कै उठ्ने टुरुक्कै मुट्ने। म जाने डेस्टिनेसन चाहिँ, डेस्टिनेसन भन्छ, डेस्टिनेसन चाहिँ ऊ पारी हो। मैले ब्याक क्यामेरा गर्दाखेरि मेरो अनुहार आउँछ के आउँछ, एउटा अनुहार यतापट्टि एउटा अनुहार यतापट्टि आउँछ कि, त्यही भएर म फ्रन्ट क्यामेरा हान्दैछु यहाँ। र के कुरा हो भने डार्लिङहरू होइन, म जाने छु त्यहाँ पारी डाँडामै, ऊ त्यहाँ पारी डाँडामा। र म चाहिँ अहिले यहाँनिर छु होइन। अब म चाहिँ एक्लै छु, मेरो साथीहरू कोही पनि छैन। फेरि छ भन्नु होला, यी सरर घुमाइदिन्छु। यो त केटाहरूसँग हिँड्छ हिँड्ছি, अनि के अरे बोयफ्रेन्ड बनाउँছি हिँड्ছি भन्नुहुन्छ होला। तर के गर्नु, हेर्नु नि यहाँ, हेर्नु के यहाँ हेर्नु, सिंहलाई मर्ने भयो हौ, सिंहलाई। वाउ गाइस देख्नुभयो? बाबु पारी जाने सर्टकट बाटो छ, छोटो बाटो छ यहाँदेखि जान्छ पारी पारी। Thank you. Wow कस्तो राम्रो छ। बिरुवा रोप्नु भएको?
यो यति सिजन हो नि त।
ए ए नमस्ते,
ल नमस्कार,
सन्चै हुनुहुन्छ?
सन्चै छु।
ए अनि तपाईँको नाम?
अम्बिका मुखिया।
ए अमेरिका मुखिया।
हजुर,
बोट बिरुवा कहिले रोप्नु भएको? अहिले बिहान?
अहिले बिहान
आमै कति चाँडो छिटो बिहान नै रोप्नु भएछ त है।
अनि छिटो गर्छु नि त म।
ए रुखहरू रोप्नु भएछ कि यहाँ खासै देखेको छैन।
ल
तपाईँले एक्लै रोप्नु भएको?
होइन, तिनजना थियौँ हामी।
आमै नि जाउँ, आउनु
म त तपाईँ जानु सरी जानु।
आउनु नि अङ्कल। हजुर भन्नु, औषधि बोट खिच्ने? के को औषधि हौ?
अब तिमी कहाँ हिँडेको? यो मान्छे अलिक खतम छ, झुकायो तिमीलाई।
होइन नि,
लु त यो पनि खिचेर लैजाऊ।
फुलको बोट।
अँ यो पनि नि टिपेर खाँदाखेरि औषधि पनि घाँटी दुखेको।
वा रे वाह। अँ हो, यो फुल म खाम त एउटा एउटा खाम, एउटा पात खाम, सबै त टिप्दिनँ, पाप लाग्छ।
अँ अँ हँ खाऊ। अँ थुङ्गै लैजाऊ। यी हेर त, यी हो कि होइन छ औषधि।
दिनु फुल दिनुहुन्छ?
हँ
दिनुहुन्छ?
लाने भने दिने हो।
नटिपौँ है, पाप लाग्छ।
अँ हाम्रोमा बाँड्छ, हाम्रोमा बाँड्छ।
फुल टिप्नु हुँदैन। अन्त खाजा खानुभयो आमा?
हँ ऊ बिरुवा रोपेर आएको।
खाजा खानुभयो? यता हेरिदिनु, तपाईँले रोप्नु भएको?
अँ
ठिक छ मामी होइन?
ठिक छौँ।
हाम्रो आमा प्यारी, हो प्यारी आमा, तपाईँले रोप्नु भएको?
उहाँले रोपेको होइन, मैले चाहिँ रोपेको। मैले रोपेको। अँ
कुन चाहिँले धेर रोप्नुभयो ल? कति कतिवटा रोप्नुभयो ल भन्नु त?
मैले 150वटा रोपेको छु त्यहाँ।
हो हाम्रो आमाले पनि
अनि
होइन होइन, उल्का है यिनीहरूको कुरा, हाम्रो दुरा मात्रै पर परेको भाग भाग पर हामी
उहाँ त गफ दिने मात्रै हो।
अहिले अन्त हाम्रो आमा चट्ट लाएर हाम्रो प्यारी आमा भेटिसक्नु भएछ यहाँ होइन आमा?
दुराको। अँ अँ ल ल, कहाँ हिँडेको तिमी?
ल बस्नु ल, फेरि आउने बेला। म यस्तो घुम्न हिँडेको, यो तपाईँहरूको ठाउँ घुम्न हिँडेको।
एक्लै?
एक्लै भन न, होइन एक्लै, मोबाइल छ यहाँ हेर्नु नि साथी, मेरो मोबाइल छ नि त।
ए साथी है, ठिक छ कि साथी छैन म जाउँ कि भनेर नि।
होइन नि, म एक्लै ठिक छु। ल बाई। कस्तो लजन भएको? ल बस्नु ल। रक्सी लास्टै गर्नु आयो। मम्मी बिहान बिहान चिरिप हुनु भएको रहेछ हाम्रो आमै। अब चढ्छु होइन उकालो। हेर्नुहोस् है डार्लिङहरू, अब घोस्ट जङ्गल एरिया छिर्दैछ, जङ्गल एरिया। देखा जाएगा के हुन्छ, देखा जाएगा। म चाहिँ अलिकति छिटो हिँड्नुपर्ने हुन्छ। यो चाहिँ अलि जङ्गल एरिया हो र बाघ भालुहरू आएर मलाई झमेट्न सक्छ, भर हुँदैन के हुन्छ होइन। पारिबाट यसलाई चाहिँ कस्तो डरलाग्दो देखेको क्या, कस्तो तलबाट। यस्तै हो। यो चाहिँ चिलाउनेको देख्नुभयो मेरो डार्लिङहरू, यो चिलाउनेको रोग हो। यो छोएर कता कता छाम्यो भने त्यहीँ चिलाउँछ। त्यही भएर वनतिर आएको बेला यस्तो चिजहरू नछाम्नु होला र छामे पनि त्यस्तो नमिल्ने ठाउँहरूमा नचिलाउनु होला। त्यही भन्दै म अगाडि बढ्न चाहन्छु मेरो यात्रा। मेरो केटाहरू जोस छ, जोस छ, छ भन्नु पर्यो नि त, जोसै रहन्छ यार केटाहरूको। अनि के भन्न चाहन्छु भने के अरे ब्याक क्यामेरा गर्दाखेरि मेरो अनुहार आउँछ के, हेलो गाइज यस्तो आउँछ के, हल्का यस्तो आउँछ होइन। त्यही भएर म चाहिँ यस्तो गरेर बोल्दैछु, मेरो अनुहार किन बाङ्गो आएको हौ गाइजहरू। गाह्रो भयो यार, लास्टै गाह्रो भयो।
यार, यहाँ आएर भालुहरूले झम्ट्यो भने त सकिहाल्यो नि यार। घोस्ट फेरि भिडियोमा मात्रै अलि ठुली हो होइन, रियलमा त घोस्ट त हावाले उडाउने जस्तै छ। नै या सरर आयो। आमामा, गोरु आउँदै रहेछ नि त। गोरुले ल्याङ हान्न सक्छ। हान्छ तपाईँको गोरुले? हान्छ? न न। हेलो हेलो, सन्चै छु, बाँचेकै छ। म कुकुर आयो। घोस्टको जादु हेर्नु, जादु। एकछिनपछि घोस्टले खतरा जादु देखाउँछ। तर्साउँदैछ, कस्तो झस्के कि एक्कासी देखेर। नगर न हौ, आऊ मेरो साथी आऊ। खानेकुरा त छैन त नि। आउँदैछ कालु, मेरो मिज्जू भेटिसकेछ। कालु आऊ, मलाई नटोक नि फेरि। कस्तो ल्याङ ल्याङ गर्दैछ क्या रे, यस्तो यस्तो क्या मेरो खुट्टामा यस्तो यस्तो गरेर घुम्दैछ क्या। कालु यहाँ आऊ त, यहाँ। कालुले होइन डार्लिङहरू, कालुले कस्तो पारा हान्यो म देखाइदिउँ। यस्तो रे होइन मेरो कालु, यहाँ आऊ। कालु, तिम्रो र मेरो जिन्दगी कस्तो चुम्मा गरेको। मेरो बोयफ्रेन्ड छ हौ, रिस उठ्ने। किन चुम्मा गरेको? म बोल्दिनँ हौ। मेरो बुढा छ, किन चुम्मा गरेको? म त बोल्दिनँ हौ। आउँदैछु कि म त, म होस्, म त हिँड्दिनँ तिमीसँग, होस् तिमीसँग हिँड्दिनँ म। अनि चुम्मा गर्ने हो त त्यसै वाम्मै जुठो हाले क्या। आमै नि कालुले मलाई झन्नै सकेन। कालु आऊ, आऊ कालु आऊ। कालु यहाँ आऊ। बस्ने बस्ने त्यहाँ बस्ने। मेरो खुट्टामा मुडिने भने होला, मारी पो दिन्छु अहिले, कुटी पो दिन्छु। ट्रेनिङ दिँदैछु म। बस्ने हो क्या, बस्ने हो यहाँ। देख्नु भयो, बस्यो। कालुले मैले भनेको मान्न थाल्यो। भेटेको 5 मिनट पनि भएको छैन कालु है। अँ भन्नु। गोरी चाहिँ आयो है त्यहाँ, गोरी चाहिँ आउँदैछ कालुको छम्मा। हिँड्नै नसक्ने भएको छ। के बनायो कालु त्यसलाई? म एउटा गीत गाउँछु ल कालु। झन्नै तल गयो यार। कस्तो चोट लाग्यो। यस्तो साथी बन्छु तिम्रो म कालु, ओ कालु, यस्तो साथी बन्छु तिम्रो म। या अरू त्यसपछि ला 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 ला। कास तिमीलाई पनि फोटो खिच्न आउँथ्यो त, मेरो फोटोग्राफर बन्थ्यौ, मेरो भिडियोग्राफर बन्थ्यौ। एक्लै छु म, के गर्नु? तिमी बोल्न आउँदैन, मोबाइल समात्न आउँदैन, बिजोग छ कालु, बिजोग छ। आऊ जाउँ। कालु एकछिन एकछिन, कालु एकछिन त्यहीँ बस, कालु त्यहीँ बस। उइ उइ कालु कालु, ओइ खुट्टा टेक्दे। कालु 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 कालु, म त जान्छु कालु, म त जान्छु। हेर्दैछ फर्केर। साथ नछोड है कालु, आऊ। मेरो कालु चाहिँ आउँदैछ पछि पछि। कालु चाहिँ कस्तो ज्ञानी रहेछ क्या, अघि त तोक्ला जस्तो गरेको थियो, अहिले त कस्तो माया लाग्यो। कालु छिटो आऊ। कालु आऊ।
वाउ, घोस्ट फाइनली आइसक्यो। हेर्ने, फाइनली घोस्ट आइसक्यो। हेर्नु त, वाउ कति सुन्दर। हेर्ने, वाउ यस्तै हो। कालो आऊ। अनि कति हरियाली रहेछ क्या, यस्तो आनन्द क्या। वा कालो यहाँ आऊ यहाँ। फाइनली आयो। पुग्यो। देख्न सक्नुहुन्छ हामी आइसकेछौँ। कालु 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 भोक लाग्यो। भर्खर हरियाली पलाउँदै रहेछ नि त। हन कालु, हन
अब 4-5 पत्ता बुन्नु पऱ्यो नि।
ल कालु जाउँ ल अब अर्को ठाउँ। वाउ, म टपमा छु यहाँ। सरर भ्यू देख्न सक्नुहुन्छ हाम्रो पछाडिको, अनि कति सुन्दर छ। कालु चाहिँ मलाई बसेर हेर्दैछ क्या। कति रुपियाँ हो घोडा चढेको चाहिँ? 150 रुपियाँ त फ्रीमा चढाइदिनु न। फ्रीमा चढाइदिनु न, म तपाईँहरूको घोडाको देखाइदिन्छु, प्रदर्शन गरिदिन्छु। त्यसो भए म चढ्दिनँ। ल ल। सो गाइज, यहाँ मेरो गाइज कपडा सपडा खोलेर यहाँ राखिसकेको छ गोसले। गोस नाङ्गिसक्यो। यहाँ गाइज फोटोसुट चल्छ, फोटोसुट। कालु देख्न सक्नुहुन्छ यहाँ यस्तो राम्रो सुन्दर भ्यू, पिकनिक खाने ठाउँ पनि रहेछ यहाँ। आऊ कालु, कस्तो आनन्दको छ। कालु म आउँदैछु। देख्न सक्नुहुन्छ यहाँनिर, हेर्नु न म यहाँ टुप्पामा छु। यहाँ चाहिँ मेरो झोला छ अनि यहाँ चाहिँ म छु। कमी कस्तो राम्रो। गाइस म चाहिँ यहाँ जाँदैछु।
हाम्रो मित्रहरू कहाँदेखि हो रे? धरानदेखि होइन? ए झापादेखि हो। अनि अहिले बिहानै आउनुभएको?
होइन, हिजै आएको कि इलाम बसेको, घुम्दै घुम्दै।
कहाँ बस्नु भएको थियो? इलाम? अनि कस्तो चटक्क परेर आउनुभएछ त अनि ह्यान्सी भएर। फोटो खिच्नु भयो?
खिचिदिनु न त।
म खिच्नु ल, तपाईँहरूको फोटो खिच्ने जिम्मा मेरो हो। म त कोही पनि नभेटाएर नि आफै अड्डाउडै खिच्दै गरेको। एकछिन ल, म काम छ क्या मेरो हात यस्तो यस्तो गरेर काम छ। त्यही भएर
ए बिरालो मारेको होला सायद,
मारेको छु नि। बिरालो त के मान्छे मार्थेँ, तर के गर्नु
डर लाग्यो
होइन हौ, त्यस्तो चक्कुले हानेर होइन कि मायाले क्या, मोहनी लाएर। नजरले हौ, नजरले हेराइले क्या। ओए गाइज, देख्न सक्नुहुन्छ हाम्रो ह्यान्सीहरूलाई भेटाइसकेको छु यहाँ। हाम्रो ह्यान्सीहरू यता हेर्नु, हाम्रो ह्यान्सी 1, ह्यान्सी 2 होइन, अनि म चाहिँ ह्यान्सी 3 है।
के म होइन, म त छैन ह्यान्सी।
कस्तो ह्यान्सी भएको आमा मार्यो गाइज। हेर्नु त, तपाईँहरूको गर्लफ्रेन्ड छ कि छैन भनिदिनु पऱ्यो गाइज।
छैन मेरो त, मेरो चाहिँ छ है।
छैन तपाईँको? छ।
म त के गर्नु लाग्यो Ring
उहाँको गर्लफ्रेन्ड छैन रे। Will you marry me? ठिक छ, ignore guys, ignore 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 हान्यो, इग्नोर हान्यो। ठिकै छ, तपाईँको लागि दियो, त्यो मेरो गिफ्ट हो, मेरो मनैबाट दिएको गिफ्ट हो, राख्नुहोस् न। हजुर, आलुबारी?
आलुबारी यस्तो फलो यस्तो भयो।
आमामामा, आलुबारीतिर अब भ्लगिङ सुरु होला जस्तो छ है मेरो चाहिँ। अन्त राम्रो रहेछ होइन, अलिकति सेपरेट रहेछ क्या। अँ दामी रहेछ होइन। जाने हो त?
म त रेडी नै छु।
गजब बेइज्जती है।
नजाम गाइज, पछि जाम्ला। एउटा समाएर देखाइदिनु
समाधान के तिमी पनि
ल। तपाईँ साँच्चीकै ल साँच्चीकै मरटको डम देखाइदिनु। ए डराएको गाइज, यो समाउनु त डराउनु भयो तपाईँ, डराउनु भयो,
डराएको सुनिन्छ न
मर्छ भनेर नगरेको। ल बाई बाई।
ल बाई। जाने होइन, हामी पनि जाने।
अँ म गएको ल, बाई। फोटो खिचिदिनु पर्यो अरे, त्यही भएर फोटो खिचिदिन आएको।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम गोस्ट नेपालको झन्डा हान्नु ल। ल
GOST होइन?
GHOST हजुर। ल बाई बाई।
हुन्छ,
तिमी मसँगै आउनु भएको कि मैसँग जाने?
फोटो खिच्न लागेको हामी।
ल बाई। घोडाको डनी को अरे? घोडा चढाउनु भनेको अङ्कलले त नाइ, पैसा लाग्छ अरे घोडा चढ्न नि।
अहिले ल ल
घोडा चढाउनु नहुने,
भलकमा राम्रो होस्।
घोडा चढाउनु कि नचढाउनु ल भन्नु त मलाई।
चढाएर अगाएकै छैन, अगाएकै छैन।
हाँ अगाडि छैन, चढाउनु न।
अहिले भरे चढाउने 2 बजी।
2 बजी होइन कि अहिले चढाउनु मलाई एक लट एक राउन्ड।
अहिले त तल तल छ नि, अहिले म एकछिनमा लिएर आउँछु नि ल।
म गएको हौ। अब म यहाँ लिफ्ट माग्नेवाला छु। लिफ्ट गोस्टले सक्छ होला त माग्न। फेरि लिफ्ट माग्यो प्राइभेट गाडीमा, अर्कैतिर लगिदियो भने फेरि बिजोग हुन्छ। फेरि म कराइहाल्छु नि के, मसँग चक्कु छ कि चक्कुले हान्छु ल्याङल्याङ गऱ्यो भने साँच्चै हो। मसँग म चक्कु बोकेर हिँड्छु नि त जहिले। मलाई कसैले किडन्याप हान्न आँट्यो भने म चक्कुले हानिदिन्छु। सिधै चक्कुले कहाँ हान्नुपर्छ केटी हो थाहा छ? मेन पार्टमा फास लगाएर हानिदिइहाल्ने हो। अरूमा त सकिँदैन, त्यहीँ हानिदिने हो, ठाउँमै हानिदिने हो, खक्रकै पर्छ होइन। त्यसपछि त कहाँ सक्छ र घोस्टलाई, सक्दैन नि, कसैले सक्दैन क्या घोस्टलाई।